यो श्रीमद भागवत महापुराणले मर्न सिकाउँछ। फेरि यो नसोच्नु होला भागवत सुन्दाखेरि मर्न सिकाउने रहेछ, आ के नसुन्नु र, यस्तो नसोच्नु होला। भन्न खोजिएको के हो त भन्दाखेरि जीवनको अन्तिम अवस्था कसरी सुधार्नु पर्दछ, जीवनलाई सत्मार्गमा कसरी लिएर जानु पर्दछ, यो सिकाउँछ भागवतले। हामी भारतवर्षमा जन्मेका प्राणीहरू, हामी यो कर्मभूमिमा जन्मेका छौँ। कर्मभूमिमा जन्मेर त्यसै हाम्रो यो जन्म भएको होइन। महात्म्यमा भनेको छ पद्मपुराणमा कि भाग्योदय नवौ जन्म समर्जितेन सत्संगमं चलवते पुरुषो यदा वै। भाग्यो जब जब अनेका अनेक जन्ममा गरेका जति पनि कर्महरू छन्, ती कर्म ती भाग्यको जब उदय हुन्छ नि, त्यो उदय भइसकेपछि मात्र अनि यस्तो भारतवर्ष जस्तो पुण्य भूमिमा जन्म लिन पाइन्छ। अनि यो भारतवर्षमा जन्म लिएर पनि हामीले जीवन त्यत्तिकै खेर फाल्यौँ भने फेरि कहिले पनि मुक्ति हुने छैन। तसर्थ यो भागवतले यो भारतवर्षमा जन्मेका प्राणीहरूको अन्तिम अवस्था कसरी सुधार गर्नु पर्दछ भनेर सिकाउँछ। र यसैले के गर्छ भन्दाखेरि यो सुन्नाले, यसको मनन गर्नाले, यसको चिन्तन गर्नाले सुनेर मात्र भएन नि, श्रोतव्य कीर्तितव्यश्च स्मर्तव्य चेच्छता भयम। सबैभन्दा पहिले त श्रोतव्य सुन्नु पर्यो भगवानका कथाहरू, अनि त्यस पछाडि के गर्नु पर्यो? स्मरण गर्नु पर्यो। स्मरण गरिसकेपछि अनि मात्र कीर्तितव्यश्च यसको गान गर्नु पर्यो। यो गर्नाले अनि भवसागर तरेर जाने गर्दछ। मंगलाचरणमा सबैभन्दा पहिले वेदव्यासजी महाराज अत्यन्त 3 श्लोकमा मंगलाचरण गर्न लाग्नुहुन्छ यो भागवतको। र यसका विद्वानहरूले 108 भन्दा पनि बढी अर्थ लगाउनु भएको छ यो भागवत मंगलाचरणको। अगाडि बढ्न लाग्नुहुन्छ पहिलो श्लोकमा कि जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थे सविज्ञस्वराट् तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति यत्सूरय तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। सत्य स्वरूप भगवान जो हुनुहुन्छ, सत्य स्वरूप भगवान, उहाँलाई के गर्दछौँ त? धीमहि यानि कि ध्यायमा ध्यान गर्दछौँ। अब सत्य स्वरूप भगवान चाहिँ कसलाई मान्ने त? कृष्णलाई मान्ने कि शिवजीलाई मान्ने कि विष्णुलाई मान्ने कि होइन देवीलाई मान्ने कि कसलाई चाहिँ मान्ने त सत्य स्वरूप भगवान भनेर? अब श्रीमद भागवत महापुराणके दशम स्कन्ध पल्टाएर हेर्ने हो भने त्यहाँनिर देवताहरूले गर्व स्तुति गरेका छन् भगवानको कि सत्यव्रतम सत्यपरम त्रिसत्यम सत्यस्य योनिम निहितम च सत्ये सत्यस्य सत्यमृत सत्य नेत्रम सत्यात्मकम तम शरणम प्रपन्ना। देवताहरूले भन्दैछन् सत्यव्रतम सत्यपरम त्रिसत्यम, समस्त सत्य स्वरूप भनेको हजुर नै हुनुहुन्छ हे प्रभु, हजुर बेगर यो संसारमा केही पनि हुँदैन। तसर्थ हे सत्य स्वरूप भगवान, अब हजुरले अवतार लिँदै हुनुहुन्छ, यो सारा पृथ्वीको जति पनि भार छ त्यसलाई नष्ट गरिदिनुहोस् है भनेर देवताहरूले गर्व स्तुति गर्दैछ। अब यसलाई हेर्ने हो भने सत्य स्वरूप कसलाई मान्ने? भगवान श्री कृष्णलाई। अब यस्ता भगवान श्री कृष्णको जन्म भयो कहाँ? वसुदेवको घरमा, कारागारमा। तर मामा कंसको कारागारमा जन्म भयो। भगवानले भन्नुभएको छ म वसुदेवको घरमा जन्म लिन्छु। आखिर कारागारलाई घर किन भन्नुभयो? न गृहं गृहमित्याहु गृहिणी एव गृह उच्यते। त्यो घरलाई घर भनिँदैन अरे, जहाँ आमा दिदी बहिनी हुनुहुन्न, जहाँ गृहिणी छन् त्यसलाई घर भनिन्छ। जो ईट पत्थर आदिले बनाइएको सजी सजावट गरिएको महल जसमा गृहिणी आमा दिदी बहिनीहरू हुनुहुन्न भने त्यसलाई घर भनिँदैन। अब वसुदेवकी गृहिणी देवकी मैया कहाँ हुनुहुन्थ्यो? कंसको कारागारमा हुनुहुन्थ्यो नि सँगै साथमा। तसर्थ त्यो कारागारलाई नै घर बनाइदिनु भयो।
एकछिन जतिसले नमरिएला।
अब जन्माद्यस्य यतोन्वयादितरतश्चार्थे सविज्ञ स्वराट। जन्म आदि कस्य? भगवतः श्री कृष्णस्य। भगवान श्री कृष्णको जन्म कहाँ भयो? मामा कंसको कारागारमा। तर जन्मने बित्तिकै यतः अन्वयाद इतरतरतः, जब जब जन्मिनु भने जन्मने बित्तिकै यमुना पार तरेर जानुभयो गोकुल। अब गोकुलमा जानुभयो, गोकुलमा गएर विभिन्न लीलाहरू गर्नुभयो 4 वर्षसम्म। अब भगवानका यी लीलाहरूको अर्थ गर्नको लागि अभिज्ञ स्वराट इन्द्र आदि गरिएका विद्वान विद्वान ऋषि मुनिहरू जो थिए उनीहरूले पनि यसको वर्णन गर्न सक्दैनथे। अब त्यहाँबाट गएर 4 वर्ष पछाडि वृन्दावनमा गएर विभिन्न लीलाहरू गर्न लाग्नुभयो। अब यस्ता तरिकाले लीला गर्न लागिसकेपछि भगवानका ती लीलाहरू देखेर तेने ब्रह्म हृदय आदि कवये मुह्यन्ति यत् सूरय। भगवानका यी वृन्दावनमा गएर विभिन्न लीलाहरू गर्न लाग्नुभयो। यी लीलाहरू देखेर के हुन्थे त भन्दाखेरि तेने ब्रह्म आदि गरेका जति पनि देवी देवताहरू छन् यिनीहरू सबै मोहित हुने गर्दथे। भगवानको लीला यस्तो थियो, भगवानको स्वरूप यस्तो थियो। भगवानको यो स्वरूपलाई देखेर सारा विश्व ब्रह्माण्ड नै मोहित हुने गर्दथ्यो। भने हामी त तुच्छ व्यक्ति, हामी त मोहित नहुने कुरै छैन। त्यसमा पनि दाउ भैया जब जब भगवानले यावत वत्स पवत्स काल्पकवपुर यावत कर्याङ्ग्रादीपम, जतिखेर सारा ब्रजमा ब्रह्माजीले गाई बाछा हरण गरेर ब्रह्मलोक लिएर जानुभएको थियो नि, त्यतिखेर साक्षात दाउ भैया बलरामजीले पनि 1 वर्षसम्म वास्तविक गाई बाछा हुन् कि
अक्षता ल्याउनु चियाको पूजा हरि ओम विष्णु ओछ्याउनु अब।
अरू कसैको रूप त्यो थाहा पाउनु भएन। ब्रह्माजीले जब जब ब्रह्मलोक लिएर गएका थिए त्यतिखेर भगवानले यावत वत्सक वत्सक जति पनि बादशाह थिए, जति पनि ग्वालवाला थिए, जति पनि लाठी थिए, जति पनि उनीहरूले लगाएका कपडाहरू थिए, आज सारा विश्व ब्रह्माण्ड नै भगवानमय बनेको थियो। यस्तो अवस्थामा दाउ भैयाले त थाहा पाउनु भएन भने हामी तुच्छ व्यक्तिले त कसरी थाहा पाउन सक्छौँ र? मोहित नहुने त कुरै भएन। त्यसैले मुह्यन्ति यत् सूरय, देवताहरू सम्पूर्ण मोहित हुने गर्दथे भगवानका यी स्वरूप, भगवानका यी लीलाहरू देखेर। तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। वास्तविक स्वरूप जो वास्तविक हुनुहुन्छ र जो छैन त्यसलाई हामी सत्य मानेर हिँडिरहेका छौँ, तर परमप्रभु परमात्मालाई हामी के गर्छौँ? वास्तविक मान्दै मान्दैन। भगवान हुनुहुन्छ कि हुनुहुन्न त्यसको पछि लागेका छौँ। विश्वास छैन। यो विश्वास नभएको कारणले गर्दाखेरि आज हामी झन बनो झन दलदलमा फसिरहेका छौँ। दिनानुदिन सुखको लागि भनेर केही कर्म त गर्न खोज्छौँ, तर हामी यो भगवानको मायामा फसेको कारणले दिनानुदिन दुःखतर्फ त्यो दुःखको दलदलमा फसिरहेका हुन्छौँ।
भवन्ति दुध
जो छैन त्यसलाई भनिन्छ माया, तर वास्तविक जस्तो लाग्दछ हामीलाई, तर त्यो वास्तविक चाहिँ होइन।
पनि छोड्दिनँ।
जो असत्य छ त्यसलाई हामी सत्य मानेर हिँडिरहेका छौँ र जो सत्य छ त्यसमाथि विश्वास गर्न हामीलाई गाह्रो भइरहेको छ।
फेरि पानी
र जति पनि यो अज्ञानजन्य चिज छ, यो अज्ञानजन्य चिजलाई चाहिँ जसले जडैदेखि नाश गरिदिन्छ त्यस्ता परमप्रभु भगवान श्री कृष्णलाई सत्यम परम धीमहि, यस्ता सत्य स्वरूप भगवान श्री कृष्णलाई हामीहरू धीमहि यानि कि
त्यसमा।
ध्यान गर्दछौँ। द्वितीय श्लोकमा अत्यन्त सुन्दर द्वितीय श्लोकमा मंगलाचरण गर्न लाग्नुहुन्छ वेदव्यासजी महाराज। धर्म प्रोज्झित कैतवोत्र परमो निर्मत्सराणां सतां वेद्यां वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम् श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वरः सद्यो हृद्यवरुध्यतेऽत्र कृतिभिः शुश्रूषुभिस्तत्क्षणात्। अगाडि।